नमस्कार, मेरो नाम भूपेन्द्र कराल। दर्शक महानुभावहरू, एकपटक यी तस्बिरहरू हेर्नुहोस् त, मनै विचित्र बनाइदिने यी तस्बिरहरू देख्दै गर्दाखेरि भन्न मन लाग्छ, हिजोको त्यो प्लेन क्र्यास बनाइएको क्र्यास हो। त्यो दुर्घटना नभइकन त्यो एउटा हत्या हो। त्यो हत्या सम्बन्धित एयरलाइन्स कम्पनी र नेपाल सरकार तथा भ्रष्ट नेपाली कर्मचारी तन्त्रले बनाएको हत्या हो। यी तस्बिरहरू हेर्दै गर्दाखेरि निकै भावुक बनाउने तस्बिरहरू छन्। कतिको श्रीमान खोसिएको छ, कतिको छोराछोरी खोसिएको छ, कति छोराछोरी टुहुरा भएका छन्, कति बाउआमाको कोख काख रित्तिएको छ। यस्तो खालको घटना नेपालमा एउटा घटना होइन। हिजोअस्ति मात्रै त्रिशुलीमा पनि धेरैको सपना तुइएको छ। अहिलेसम्म त्रिशुलीमा केही लासहरू भेटिन बाँकी नै छ, बसहरू त्रिशुलीमा खसेको बस भेटिन बाँकी नै छ। यो घटना एयरपोर्ट छेउैको हो। एयरपोर्ट छेउैमा प्लेन जब दुर्घटना हुन्छ र त्यहाँ रेस्क्यु टिम अर्थात् उद्धार गर्ने टिमले समयमा उद्धार नगर्दाखेरि केही बाँच्नुपर्ने मान्छेहरू पनि अकालमा जलेर छटपटाउँदै छटपटाउँदै मर्नु परेको छ। सायद यो घटना कुनै जङ्गलमा अथवा भ्यालीभन्दा बाहिर दुर्गममा हुन्थ्यो भने के हुन्थ्यो होला त्यहाँको हालत। एयरपोर्ट छेउैमा त प्लेन क्र्यास हुँदा एकजना पाइलट सिवाय अरू बाँच्न सकेनन् भने सायद यही घटना अन्यत्र भइदिएको भए के हुन्थ्यो होला। यो तस्बिर हेर्नुहोस् त, यो पाइलटको तस्बिर हेर्नुहोस् त। पाइलट जब प्लेन क्र्यास भयो, प्लेनको अगाडिको भाग टुक्रिएर कन्टेनरभित्र छिर्यो र अर्को भाग चाहिँ उछिटिएर 50 मिटर टाढा गयो। त्यही कन्टेनरभित्र पाइलट पसेर बाँच्न सफल भए। त्यस्तो रक्त मुस्योल यो पाइलटलाई यसरी समातेर लिँदै गरेको दृश्य देख्दाखेरि निकै दुःख लागेको छ। नेपालमा अहिले पनि एउटा पनि त्यस्तो सेफ्टी चेयर रहेन रहेछ जो पाइलटलाई राखेर सुताएर बेडले बाँधेर उचालेर लिन नसक्ने। हेर्नुहोस् त यो दर्दनाक अवस्था। आज प्रत्येक दुर्घटनामा मृत्यु भएको घरमा ठुलो शोक चलिरहेको छ, रुवाबासी छ। कति छोराछोरीको बाउआमा खोसिएको छ, कति बाउआमाको छोराछोरी खोसिएको छ, कति सपना त्यो जलिरहेको प्लेनमा जलेका छन्। यो तस्बिर हेरिसकेपछि अब तपाईँ हामीले के सिक्ने त, के बुझ्ने त? सबैको दोष त यो राज्य नै जस्तो लाग्दैन तपाईँहरूलाई? यो सबै घटनाको मुख्य दोषी त राज्य नै जस्तो मलाई लाग्छ। यो दुर्घटना होइन, मैले पटक पटक भनेको छु, यो हत्या हो। त्यो पनि एउटा निजी एयरलाइन्स कम्पनी र नेपालको दलाल कर्मचारी तन्त्र र नेपालको भ्रष्टाचारी नेताहरूले हत्या गरेको हत्या हो। एउटा सम्बन्धित निजी कम्पनीले यसरी सयौंजना व्यक्तिलाई कसरी हत्या गर्न सक्छ? बिग्रिएको थोत्रो प्लेनमा यति धेरै मान्छेहरू के कारण बसाल्छ त्यहाँ? अलिकति हाम्रो बानी पनि कस्तो छ भने फ्रीमा पायो भने हामी जे पनि गरिदिन्छौँ। त्यो बनाउन लगेको, मेन्टेनेन्स चेक गर्न लगेको, लग्दै गरेको प्लेनमा आफ्नो छोरी, श्रीमती, परिवारलाई नलगी नहुने के हुन्छ? तपाईँ आफै सोच्नुहोस् त। यो दृश्य देखिसकेपछि निकै दुःख लागेको छ। सायद सारा नेपालीको मन दुखेको छ। यो घटनाको पछाडि कसैको हात छ भने त्यो हो नेपालको राजनीति व्यवस्था। दोष जति नेतालाई नै दिनुपर्छ।
अब पनि हामी सचिएनौँ र सुध्रेनौँ भने यस्ता खालका यी छन्नी दृश्यहरू यिनी हामीले भोगिरहनुपर्छ। अब त जाग, अब जाग्नै पर्छ। यो देशमा एउटा गतिलो नेता जन्मनै पर्छ। जबसम्म यो देशको नेतृत्व गर्ने व्यक्ति सक्षम र नैतिकवान र जिम्मेवारीवान हुँदैन नि, तबसम्म यस्ता घटनाहरू घटिरहन्छन्। यी दृश्य देख्दै गर्दाखेरि निकै दुःख लागेको छ। पाइलट मनिष शाक्यको शीघ्र स्वास्थ्य लाभको कामना छ। असिस्ट पाइलट जो सुशान्त कटवाल हुनुहुन्थ्यो, उहाँको त यसै घटनामा डेथ पनि भइसकेको छ। मृतक शरीरलाई हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दै भगवान पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते।